दैनिक स्वर्गीय मन्ना, जनवरी 30। मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनुभयो। लुका 18:1। यस पदको व्याख्या यस प्रकारको रहेको छ। परमेश्वर कहाँ आउँदा उहाँ अन्य महत्त्वपूर्ण मामिलाहरूमा धेरै व्यस्त हुनुहुन्छ वा हामी थोरै महत्त्वका कुराहरू लिएर बारम्बार उहाँ कहाँ आउँदा थकित हुनुहुन्छ भन्ने कुनै डर पनि हामीसित हुनु आवश्यक छैन। हामीलाई यही कुराको लेखामा आश्वस्त पार्नको लागि हाम्रा प्रभुले निरन्तर बिन्ती गर्ने विधवाको दृष्टान्त सुनाउनुभयो, जसलाई उनको निरन्तर बिन्तीको कारणले सुनिएको र जवाफ दिइएको थियो। यदि जवाफमा विलम्ब हुँदा हामी विश्वासमा जोसको कमीले कमजोर भएनौँ भने त्यसो गर्दा हामी हाम्रो इच्छाहरूको गम्भीरता र हाम्रो प्रार्थनाहरूको जवाफ दिइनेछ भन्ने हाम्रो विश्वासको दुवै पक्षहरूलाई देखाउँदछौँ, जुन विलम्ब प्राय आवश्यक हुनुपर्दछ नै, किनकि परमेश्वरको सबै काममा समय महत्त्वपूर्ण तत्त्व हो।